यति खर्च, यति नै चिरान खर्च
मजाले त्योभन्दा बढी आउँछ भाइ, त्योभन्दा बढी आउँछ होइन?
त्यसो गर्दा एकछिन
पर्यो नि, कार्य सञ्चालन गर्नु परेन।
एकछिन सुन्नु त, प्रश्न पहिला राम्ररी सुन्नु अनि उत्तर दिनु।
ल, एउटै तपाईँको
तपाईँहरूको उत्तर र प्रश्न एकैचोटि जाँदैछ क्या।
एउटै रकम हेर्नुहोस् है, एउटै शीर्षकको रकम दुईटा शीर्षक बनाएर तपाईँहरूले पैसा यसरी देखाउँदै हुनुहुन्छ यहाँ।
दुईटा होइन, मैले बुझेँ, दुईटा शीर्षक छ, एउटा
यो पनि चित्त बुझेको छैन। एक्लै बसेर एक्लै कोठामा बसेर चित्त बुझाबुझ गर्ने होइन। यही उपभोक्ता समिति, यही उपभोक्ता सदस्यहरूको चित्त बुझ्ने गरी गर्नुपर्छ।
तपाईँले कुन कुन सामाजिक खर्च कहाँ कहाँ गर्नुभयो नगदको त्यो सुनाइदिनुहोस् न त।
त्यो जुन ग्राभेल लाउँदाखेरि कुन बाटोमा कति ट्र्याक्टर लाग्यो र कति कति त्यसको पैसा छ त्यो कुरा चाहिँ प्रश्न जनाउनु पर्यो।
उपचार खर्च कसले बाँड्यो? तपाईँको नगदमै भन्दैमा शीर्षक छँदैछ, फेरि उपचार चाहिँ कसलाई गर्नुभयो त भन्ने कुरो पनि आएन।
यो कुरा चाहिँ म अलिकति बोल्ने मान्छे छुच्चो उइन्छ।
एउटा कुरा पनि त सुनाइ
आदरणीय दर्शकवृन्द, सृर्जनशील खबर युट्युब च्यानलमा देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकवृन्द, तपाईँलाई म यस कार्यक्रममा हृदयदेखि स्वागत गर्दछु। नमस्कार, मेरो नाम किशोर राई। विभिन्न किसिमका समाचारहरू यस फ्रेममा म सम्प्रेषण गर्ने गर्दछु र आजको यो चुलाचुली सामुदायिक वन 21औँ अधिवेशनमा तपाईँहरूलाई म केही उपभोक्ता र यहाँ सचिवबीच केही कुराकानी भएको दृश्य तपाईँहरूलाई म देखाउनेछु। र आजको यस साधारण सभा कार्यक्रममा उपभोक्ताले आय व्ययको हरेक सचिवलाई प्रश्न बारम्बार गरिरहँदा सचिवले दिक्क र झर्को नमानिकन उपभोक्तालाई हिसाब देखाउने उहाँको प्रतिबद्धता रहेको छ दर्शकवृन्द। र आजको यसै विषयमा तपाईँहरूलाई म केही दृश्यहरू देखाउने अनुमति चाहन्छु।
5,350 रुपियाँ दिएको छ। यसको उपभोक्तालाई थाहा छ नि होइन?
त्यो त थाहा, अनि चिरानमा को चाहिँ बस्छ त भत्ता नखाई?
चिरान समिति भत्ता
को बस्छ भत्ता नखाई?
भत्ता उसको तपाईँले माने यति खर्च, यति नै चिरान खर्च
मजाले त्योभन्दा बढी आउँछ भाइ, त्योभन्दा बढी आउँछ होइन?
त्यसो गर्दा त डबल भयो नि त फेरि। अघि तपाईँ हुनुहुन्छ 2,83,000 पैसा मेरो चिरानको लागि दिएको, अहिले फेरि अर्को पनि शीर्षकमा
यस्तो छ भाइ, होइन, यो कार्यालय त सञ्चालन गर्नु पर्यो नि, कार्य सञ्चालन गर्नु परेन।
एकछिन सुन्नु त, प्रश्न पहिला राम्ररी सुन्नु अनि उत्तर दिनु।
ल, एउटै तपाईँको
तपाईँहरूको उत्तर र प्रश्न एकैचोटि जाँदैछ क्या।
एउटै रकम हेर्नुहोस् है, एउटै शीर्षकको रकम दुईटा शीर्षक बनाएर तपाईँहरूले पैसा यसरी देखाउँदै हुनुहुन्छ यहाँ।
दुईटा होइन, मैले बुझेँ, दुईटा शीर्षक छ, एउटा
एउटा भन्दै हुनुहुन्छ बैठक भत्ता भन्दाखेरि अघि तपाईँले प्रसङ्ग बदलेर अर्को शीर्षकमा लगेर यो चिरान माथि जानेहरूलाई गरेको, यो चाहिँ तपाईँको के हुन्छ भन्दा सरकारी नीति नियम अनुसार 15% तिर्नु पर्ने भएकोले गर्दाखेरि यो त्यता लगेको भन्नुभयो। अहिले फेरि अर्को शीर्षक, त्यही शीर्षक चाहिँ तपाईँले अर्को पैसा यहाँ लगाउनु भएको छ। जस्तो अघि त्यही भन्दै थियो चिरान शीर्षकमा लगेको, अब चिरान भनेर म लाँदाखेरि 15% तिर्नुपर्ने हुन्छ, त्यसले गर्दा बैठक भत्ता भनेर लगाएको भन्नुभयो। अहिले फेरि अर्को चिरान यहाँ भत्ता देखाइराख्नु भएको छ फेरि 2,05,000।
होइन, यहाँ सुन्नु, तपाईँको यहाँ कार्यालय यही होइन,
त्यो चाहिँ कहाँबाट आएको? त्यही महिना हेर्नुहोस् है, त्यही महिनाभित्र अघिल्लो महिना पछिल्लो महिना भए हुन्थ्यो। त्यो त्यही तपाईँको त्यही मितिदेखि पहिला 2,83,000 नि त्यही मितिमा छ, फेरि अर्को पनि तपाईँको त्यही मितिमा छ।
मितिदेखि सुरु गर्यो।
कुन प्रतिवेदन चाहिँ हेर्नुभयो त्यो यहाँ?
तपाईँले यहाँ दिनुभएको छ, तपाईँले यहाँ हामीलाई अघि माग गरेपछि तपाईँले आलेपत्र दिनुभएको छ।
र अर्को कुरा, म अलिकति ढिलो आएँ, मलाई थाहा पनि छैन, अहिलेसम्म पहिलोचोटि म आएको यहाँ तपाईँहरूको मिटिङमा।
2078-79को आलेपत्र, आलेपत्र संयोजक गोपाल कुँवर, सदस्य काशीनाथ उप्रेती, सदस्य।
मैले अहिलेसम्म यस्तो केही पनि पाएको पनि छुइनँ। र आज तपाईँले यो जुन बाँड्दै हुनुहुन्छ त्यो नीति नियम अनुसार तपाईँहरूको विधान अनुसार उपयुक्त र जायज भयो कि भएन? जबकि यो तपाईँहरूले यो अडिट छल्नको लागि बनाएको भन्दै हुनुहुन्छ, यो त हामी सर्वसाधारण उपभोक्तालाई दिने होइन नि त। एक्चुअली वास्तविक के हो त्यो दिनु पर्यो तपाईँहरूले हामीहरूलाई। यो हामीले हेरेर कसरी बुझ्ने, हामीले कसरी यहाँ अध्ययन गर्नु हामीले, र एक्चुअली हिसाब किताब हामीले कसरी बुझ्ने?
त्यही होइन, अध्ययन गर्ने र त्यो अर्को छ नि त,
वास्तविक दिनु पर्यो भने हामी तपाईँहरूलाई सोध्न खोज्न पनि सक्छौँ क्या।
होइन, अर्को अध्ययन गर्ने तपाईँको यहाँ
यो त तपाईँहरू देखाउनुहोस् न, सम्बन्धित निकायमा देखाउनुहोस्, ठाउँमा लगेर देखाउनुहोस्, अडिटमा देखाउनुहोस्, होइन राज्यलाई कर तिर्ने ठाउँमा लगेर देखाउनुहोस्, समस्या छैन। तर के छ भन्दा तपाईँको हामीहरूलाई त उपभोक्ता भनेको हाम्रो अधिकारै छैन यहाँ सोध्ने खोज्ने भने फाल्टो कुरा हो, होइन?
होइन, अधिकार किन नहुनु, मजाले छ नि।
नत्र भने तपाईँहरूले वास्तविकता के हो र वास्तविक यति हिसाब किताब के छ त्यो हामीलाई देखाइदिनु पर्यो। यो तपाईँले यो हातमा सबैलाई थमाइदिनु भएको छ, आज मलाई त परेको पनि छैन यो त मालिकले पनि यहाँ, तर यसको कुनै अर्थ नै छैन। यो चाहिँ दिनु पर्यो तपाईँहरूले।
अब अन्तिम सचिवज्यू, अन्तिम सोध्छु,
ल भन्नु।
सामाजिक विकास खर्च 3,27,794 रुपियाँ सामाजिक विकास खर्च। एकजना त्यो पृष्ठ दिनुहोस् अनि त्यो सँगै अर्को आउँछ। सामाजिक विकास खर्च भनेको चाहिँ कस्तो कस्तो अवस्थामा यो खर्च गरेको शीर्षक
सामाजिक विकास तपाईँसँग कुन प्रतिवेदन छ? म एउटा ल्याउनु पर्ने भयो।
यहाँ तपाईँको हेर्नुहोस् है,
हालेको भनेर बकाइदा
त्यही त त्यहाँ दोहोरा एउटा प्रतिवेदन तपाईँ सोध्नु न, म त्यो अनि भन्छु। यो दोहोरा मिसाएर त त्यहाँ होइन पहिलेको त अर्को ल्याउनु पर्ला कहाँ
त्यहाँ नअल्मल्याउँ न, एकछिन तपाईँले पनि राम्रो सुन्नुहोस् न। उता उनीहरूले तर्क गरेको कुरा त राम्रो सुन्नु पर्यो नि, प्रत्युत्तर दिने।
अनि सामाजिक विकासको खर्च प्रश्न दिनुहोस् न।
सुन्नु है, सुन्नु अरूले।
सामाजिक विकासको खर्च प्रश्न दिनुहोस् त।
सामाजिक विकासको, सामाजिक विकास भनेको चाहिँ तपाईँको यी बाटा ग्राभेल भयो।
हजुर
सुन्नु, यो कार्यालय यो कम्पाउन्ड पुरै होइन, एउटै बाटोलाई 45,000सम्म हालेको छौँ बिटी। यही हो सामाजिक विकास। यिनी बाटा ग्राभेललाई सामाजिक विकासमा लगेको छ हामीहरूले।
कुन बाटोमा कति हाल्यो र कति ट्र्याक्टर हाल्यो र कुन हिसाबले कुन दरले हाल्यो देखाइदिनु।
ल यहाँ सुन्नु, तपाईँलाई म यहीँबाट हालेको र यता हालेको म भन्छु तपाईँलाई।
कति टिप हाल्यो, कुन बाटोमा हाल्यो?
यो हाम्रो विष्णु सरको घरदेखि मासतिर उता गणेशको घरको बाटोमा जानेमा 18,000को हालियो। सुन्नु,
1800को कति टिप हाल्यो त त्यो भनिदिनु न, कति कुन रेटमा हाल्यो?
3500 रुपियाँ टिपले हाल्ने गङ्गा लावती हो। अब उसलाई सोधै हुन्छ त्यो 3500 रुपियाँ टिपले।
3500ले 18,000।
त्यहाँदेखि तलतिर पाण्डे टोलमा हालियो 3 गाडी 3 डेढा।
ल 3,27,000 खर्च भयो, हामीले यो स्वीकार्यौँ।
सुन
अब रह्यो नगद आर्थिक सहायता। मैले यही समयको कुरा गरेँ, तपाईँले सामाजिक विकासको बारेमा बताउनु भयो कि यसो यसो गरेँ भने वास्तवमा त्यो पूर्वाधारको कुरा हो। मैले अहिलेसम्म बुझेअनुसार चाहिँ सामाजिक त्यो होइन, पूर्वाधार खर्च हो त्यो भनेको। अब तपाईँले नगद आर्थिक सहायता 3,25,695 रुपियाँ भन्छ।
95।
यो चाहिँ यो नगद आर्थिक सहायता भनेको चाहिँ के हो त यो?
यो चाहिँ यस्तो, अब जस्तो हामीहरूले यहाँनिर हात्ती पीडितलाई एउटा मुढो दिउँ नि, त्यो मुढाको चाहिँ मूल्याङ्कन यहाँ हुन्छ, अनि त्यसको बिल काटिन्छ र त्यो खर्च बराबरको चाहिँ फेरि भरपाई बनाइन्छ क्या।
हजुर हजुर हजुर, यो खर्च भएकै हो, खर्च भएकै हो।
त्यो खर्च बराबरको चाहिँ
होइन, तपाईँले गलत बोल्नुभयो। यहाँ त्यसो भए खर्च बराबरको यहाँ खर्च लेख्नुभयो भन्नुभयो होइन, तर यसलाई चाहिँ किन तपाईँले व्यय खर्चको शीर्षकमा चाहिँ राख्नुभयो त फेरि त्यसलाई? नगद हो नि त, नगदलाई चाहिँ व्यय शीर्षकमा राखेर घटाउने हो। तपाईँसँग अहिले पैसा भनेको 2 लाख समथिङ मात्रै छ भन्नुभएको छ, हो कि यो
होइन, नगद त आम्दानी त बाँधियो त, आम्दानी बाँधियो अनि खर्चमा भरपाई बनाएर पठाइयो फेरि।
त्यसलाई चाहिँ आम्दानी भने कहाँ रहेछ त त्यो अनुसार? बल्लाबलीको कुराहरू मात्रै छ त यहाँ, त बल्लाबली पनि छैन होइन, यो मुढाहरू के के को मात्रै छ त्यहाँनिर। तपाईँले अहिले भनेको 3 लाख, यो 3 लाखको कुरा त आएकै छैन नि।
यसमा होइन, त्यो यसो गरौँ न, भाइलाई चित्त बुझेन बसौँ, म तपाईँलाई देखाउँछु होइन।
म सोधिहालेँ ल,
होइन,
चित्त
तपाईँले 18,000को 3500 रुपियाँले त्यहाँ झार्नुभयो भन्नुभयो है।
तपाईँ र म बसेर मेरो मात्रै चित्त बुझाइदिने ल ठिक छ।
18,000
अनि यहाँ त 18,000को त तपाईँको 5 डेढा 5 ट्र्याक्टरभन्दा बढी माल आउँछ।
हो, 5 डेढै हालो।
अनि कति चाहिँ झार्यो त? उसले 5 डेढा झारेर 18,000 दिनुभयो कि अथवा साइज
यहाँ सुन्नु भाइ, यो गाडीलाई हामीहरूले जति तपाईँको 6 ट्र्याक्टर त्यहाँ हाल्नु, 5 ट्र्याक्टर 6 ट्र्याक्टर भन्यौँ होइन,
एकुरेट हिसाब त आउनु पऱ्यो नि त तपाईँहरूकोमा। के हुन्छ तपाईँले जसो बनाएर लेखेर त्यहाँ राख्दा
त्यो अब हाल्ने त्यहीँ भाइहरू छन्। सुन्नु है,
होइन होइन, सुन्ने कुरा भन्दा पनि नि म चाहिँ के भन्दैछु भने तपाईँले भन्नुभयो 3500 रुपियाँ डेढाले झार्नुभयो, 18,000को झार्नुभयो अरे। यहाँ त एक्ज्याक्टली हिसाबै मिल्दैन तपाईँको। 3500 डेढाले त 18,000को
कति आयो त 18,000को मिलेन भने कतिको आयो?
तपाईँको यहाँ 5 डेढा र तपाईँको झन्डै झन्डै 5.14 भनेको 4 भाग, यो 5 डेढाभन्दा अलिकति बढी आयो। त्यसो गर्दा तपाईँको 18,500 हुनुपर्ने अथवा तपाईँको अलिकति मिल्नु पऱ्यो।
5 3 15 होइन
एक अनि हिसाबै तपाईँको त यहाँ हिसाबै मिलेको छैन।
यहाँ अलिकति साथीहरू भाइ र यहाँ सचिवज्यू बोल्दै गर्दा पनि अलिकति म यसमा पनि मेरो पनि चित्त बुझेको छैन।
होइन,
एक्लै बसेर एक्लै कोठामा बसेर चित्त बुझाबुझ गर्ने होइन। यही उपभोक्ता समिति, यही उपभोक्ता सदस्यहरूको चित्त बुझ्ने गरी गर्नुपर्छ।
तपाईँले त्यो कुन कुन सामाजिक खर्च कहाँ कहाँ गर्नुभयो नगदको सुनाइदिनुहोस् न त।
त्यो जुन ग्राभेल लाउँदाखेरि कुन बाटोमा कति ट्र्याक्टर लाग्यो र कति कति त्यसको पैसा छ त्यो कुरा चाहिँ प्रश्न जनाउनु पर्यो।
उपचार भत्ता कसले पायो फेरि? तपाईँको नगदमै भन्दैमा शीर्षकमा छँदैछ, फेरि उपचार चाहिँ कसलाई गर्नुभयो त भन्ने कुरो पनि आएन।
यो कुरा चाहिँ म अलिकति बोल्ने मान्छे छुच्चो उइन्छ, नबोलौँ पनि त्यही आफूले किटकुटी लागिराखेको छ, बोलौँ भने पनि मान्छेले छुच्चो उइन्छ।
यो कुरा पनि त सुनाइदिनुहोस् न त। एकछिन यहाँ उपभोक्ताहरूले यदि उपभोक्ताहरूले हाम्रो समितिले मलाई चित्त बुझाइदिनुहुन्छ, त्यसलाई तपाईँको शीर्षकमा
त्यसले गर्दा त्यो बाटोमा कति कति हाल्नुभयो त्यो कुरा चाहिँ हामी सबै उपभोक्ताले, समितिले मात्र होइन, सबै समितिले संयोजकले कागजको भरमा मिलाएकोमा हामी उपभोक्ताले धात उठाउने छैनौँ, ताली मार्ने छैनौँ। किनभने यो बाटोमा यति लाग्यो, यो बाटोमा यति लाग्यो भनेर तपाईँले भन्नै पर्छ। मेरो चित्त बुझेन। अब बोल्ने मान्छेको छुच्चो हुन्छ, नबोली बसौँ भन्दा त्यसैमा कुटकुटी लागेको छ।
होइन, त्यो त सबै बिल भरपाई तपाईँको ट्र्याक्टरले ल्याएका बिल भरपाई जम्मै छन्, सबै छन्।
कुन कुन ठाउँमा के के लाग्नुपर्छ त्यो कुरा चाहिँ उपभोक्ता सबैले पत्याउनु पर्यो। उपभोक्ताको चित्त तपाईँको ग्राभेल हालाइमा, तपाईँको पैसा यहाँ देखाइमा यो उपभोक्ताको चित्त बुझेको छैन।
अब
यो चित्त बुझाउनु पर्यो। यो उपभोक्ता यी ताली मारिदिनु, यी तपाईँ समितिले लेखा गरेको जम्मै भयो। अहिले 7जना, यहाँ 7जनाले ताली मारेको छ, सबै उपभोक्ताले ताली मार।
यसो गरौँ न, म हालेको छु भन्दै जान्छु, तपाईँहरू सुन्दै जानु।
हामी कति चाहिँ त्यो 1 र 2 3 मा कति चाहिँ उपभोक्ता छौँ?
एक यहाँ सुन्नु है,
तपाईँ उपभोक्ताले तत्काल तपाईँहरू आज फोन बेलुका 6 बजे गर्नुहुन्छ, भोलि 3 दिन म्याद राख्नुहोस्।
यहाँ सुन्नु। अब अहिले
सबै उपभोक्ताले यहाँ जम्मा हुनुपर्छ। जम्मा 1 2 3 मा कति उपभोक्ता छौँ हामी जनसङ्ख्या, त्यो सबै मेला हुनु पर्यो।
यहाँ म यस्तो
दुईजना मिल्ने, दुईजनाले यहाँ लेख्दाखेरि त्यो हुनेवाला छैन।
सचिवजीलाई बोल्नु दिनु ल।
यो कुरा त म पनि उठाउँछु।
होइन, अब यहाँ सुन्नु, बाटो ग्राभेलको विषयमा सामाजिक विकास, मठ मन्दिर सहयोग होइन, यो हामीहरूले यो जति जहाँ दिएको त्यो तपाईँको यहाँ फकटिया बनाएर कागज राखेका छैन।
तपाईँहरूको नियमसँग सङ्गठन जानुपर्छ।
भोलि त्यो बिल तपाईँले पकलले कतिको बिल ल्यायो, लाउती साइलाले कतिको ल्यायो, नेत्र प्रसाईले कतिको ल्यायो होइन,
सचिव भइसकेपछि
त्यो त बिल हेर्नुपर्छ। बिल हेर्नुपर्छ, म ल्याउँछु,
तपाईँले भ्याएको सचिवले भ्याएको र आएको फाइल राख्छ राख्दैन भन्नुहोस् त।
फाइल छ त, म सुनाइदिन्छु नि त तपाईँलाई।
अन्त फाइलहरू सर सुनाउनु सक्नुहुन्छ? तपाईँले साधारण सभा हुँदैछ,
यहाँ एकछिन गर्नु
होइन, सचिवले भनेको कुरा हामीले
अधिवेशन हुँदैछ, तपाईँले
हजुर, ल म फाइल ल्याएर सुनाउँछु, तपाईँहरू छलफल गर्दै गर्नु होला।
कर बढी तिर्नुपर्छ भनेर केही ढाकछोप गरौँ भन्ने राम्रो कुरा हो, तर पनि त्यो हिसाब चाहिँ राम्रो देखा पर्नु पर्यो नि। यहाँ उपभोक्ताको चित्त बुझ्ने गरी।
यो स्टेसनरी खर्चमा नि लेख्नुहोस् है सर। स्टेसनरी खर्चमा यहाँ सही लेखेको छ भने 2078 पुस 13 गतेदेखि 79/3/30सम्म स्टेसनरी खर्च 5,54,045 रुपियाँको खर्च गरेको स्टेसनरीमा पुसदेखिको। त्यत्रो कहिले पनि विविध खर्च भनेर चढाइएको हुँदैन। हेर्नुहोस् है, चिया नास्ता भनेर चढाउन सकियो कि त यसलाई विविध भन्नु पर्थ्यो कि त विविध शीर्षकमा चिया नास्ता पसेको हुन्थ्यो। तर यहाँ चिया नास्ता
होइन, विविध आउँछ, कोही बेला त्यो अचानक कहाँ जाँदा खर्च आएको हुन्छ, विविध आउँछ, 10-20 हजार रुपियाँ विविध आउँछ त्यो।
हेर्नु, तपाईँहरूले चिया नास्ता माघदेखि असार 12 गतेसम्म चिया नास्ता 63,810 रुपियाँ खानुभयो। यो उपभोक्तालाई थाहा छ? थाहा छैन नि, होइन? तपाईँहरू विविधमा 30,700 रुपियाँ
होइन, चिया नास्ता त अब तपाईँको हुन्छ। यहाँ पोहोर लेखा पछाडिदेखि अहिलेको यहाँ विस्तारित भेला तपाईँको त्यो अस्ति आन्तरिक लेखा अनि त्यहाँबाट अडिट यता लेखा परीक्षण गर्दाखेरिदेखि चिया नास्ता समिति आउँछन्, अन्य आउँछ, सबैले खाएको।
यो कतिवटा कहिलेदेखिको होइन? तपाईँहरूले यहाँ सुन्नुहोस्, प्रत्येक दिन त पक्कै गर्नु भएन होला, हप्तालाई पनि गुणा गर्नुहोस्। तपाईँको माघ 13देखि 3/12सम्मको हप्तामा कतिवटा हप्ता भयो होला 5 महिनामा भन्नुहोस् त। त्यसलाई तपाईँले हप्तै पछि बस्नु त भएन होला।
चिया नास्ता कुन 63,000को कुरा गर्नुभएको?
हजुर हजुर हजुर
63,000 होइन, यो हप्तामा पनि छैन, दिनै पछि पनि छैन। सुन्नु, यो कहिलेकाहीँ हो, कहिलेकाहीँ हो, यो डेली नास्ता खाएको छैन।
माघदेखि यताको है, माघदेखि यताको खर्च है यता।
तर माघदेखि होइन, अस्ति असारदेखि साउनबाट, पोहोर साउनबाट अहिलेसम्मको भत्ता हो त्यो।
अनि यो किन तपाईँले
त्यहाँ लेख्यो होला, माघसम्म लेख्यो होला, तर अस्ति पोहोरको साधारण सभा पछाडिदेखि अहिलेसम्मको भत्ता हो यो।
भुलचुकले लेख्नुभएको? हजुर।
तपाईँ यही
अनि यसमा त्यसरी लेख्न सकिन्थ्यो त सर, त्यसरी लेख्दा हुन्थ्यो त। तर किन तपाईँले मिति नै तोक्नु भएको छ कि यहीँ मिति नै माघदेखि गरेको
होइन, त्यहाँ लेखाइमा गल्ती भयो होला, होइन, त्यहाँ लेखाइमा कुनै ठाउँ मिस्टेक हुन्छ नि त लेख्दै जाँदा, त्यहाँ भयो होला। तर असार सकिएर साउन 1 गतेदेखिको त्यो चिया नास्ता खर्च हो।
अनि त्यो बैठक भत्ताको मैले तपाईँलाई सुनाएँ नि होइन, तपाईँहरूले चिरान समिति भत्ता भनेर छुट्याउनु भएको छ, 2,05,000 खर्च गर्नुभएको छ, हो कि भन्नुहोस् है। चिरानलाई पनि 2 लाख छुट्याउनु भएको छ, बैठकलाई पनि छुट्याउनु भएको छ। अनि यहाँ तपाईँ भन्नुहुन्छ चिरान समितिहरू बैठक भत्ता पनि दिएको भन्नुहुन्छ, उनीहरूले डबल सुविधा त पाउँदैन होला पक्कै पनि।
चिरान जो जो चिरान समितिमा बसेको छ, यहाँ भोलि तपाईँ भरपाई हेर्नु, त्यसको बैठकको भत्ता पनि छैन।
हजुर
र मासिक जस्तो प्रेमराज राई उपाध्यक्षले 4000 खान्छ, ऊ 2 महिना चिरान समितिमा बसेको छ, तर उसको त्यो 4000 यहाँ कटौती भएको छ, माथिको मात्रै पाएको छ।
त्यो भोलि तपाईँहरू यहाँ भरपाई हेर्न सक्नुहुन्छ, अध्यक्षज्यू यहीँ हुनुहुन्छ, अरू समिति सबैलाई सोध्नु, मैले मात्रै भने हो भने त्यो त्यसरी डबल भत्ता छैन।
फेरि यहाँ सुन्नुहोस् है, 3 महिनामा है तपाईँको 5 महिनामा डिभाइड गर्दाखेरि भनेको 56,000 रुपियाँ जान्छ बैठक भत्ता भनेको।
होइन, त्यो बैठक भत्तामा चाहिँ यस्तो छ, तपाईँको बैठक भत्ता भनेर त्यो चिरान समितिमा बस्नेको भत्ता पनि तपाईँको यहाँ कर्मचारी हामी 200 दिनको खानेको भत्ता पनि त्यहाँ प्लस भएर गएको हो क्या। त्यो
अनि तपाईँको अरूमा पनि सबै
फिल्डको कर्मचारीको
कानेहरूलाई दिएको भनेर यहाँ पैसा छ त। कानेहरू यो काने भनेको के हो थाहा छ नि तपाईँहरूलाई पनि थाहा छ। त्यसमा त्यत्रो तपाईँहरूले अनरोड प्लानिङ भनेर 4,40,000 कति 40,000 दिनुभएको छ, 4,03,000 दिनुभएको छ। अब तपाईँको काँधे क्याम्पिङमा हेर्नुहोस् त त्यहाँनिर कति दिनुभएको छ, 7,18,000 दिनुभएको छ। अनि त्यो बैठक भत्ता पनि त्यहाँ गइरहेको छ त। अनि
त्यो काँधैको त यस्तो हो भाइ, भोलि तपाईँ नि आए पनि माथि तपाईँले किबीको हिसाबले काँधमा बोकेर 2-3 स्टेप काठ ल्याएर तल ट्र्याक्टरमा झर्नेमा हाल्नुपर्छ। 7 लाख होइन 20 लाख काँधैमा जान्छ।
ल 10, 20 लाख 50 लाखै जसमा बैठक भत्ता त्यत्रो निस्केको किन गर्ने भनेको त यहाँ अफिस सञ्चालन गर्दाखेरि हुने कुनै पनि कुरामा कुनै पनि प्रस्तावमा निर्णय गर्नुको लागि बसिने बैठकको भत्ता हो नि त, बैठक भत्ता भनेको मैले बुझेको यो हो होइन, योभन्दा बाहिरको त कुरा होइन।
बैठक भत्ता त अब यस्तो हुन्छ, त्यो चिरान समिति भत्ता तपाईँलाई एउटा म भन्छु, चिरान समिति त माथि जङ्गलमा त भत्ता बेगर त बस्दैन।
बैठक भत्ता
सुन्नु है, सुन्नु, चिरान समिति भत्ता भनौँ भने तपाईँले 15% कर राज्यलाई तिर्नुपर्छ, कुरा बुझ्नुभयो नि। त्यही भएर हामीहरूले बैठक भत्ता भनेर प्रत्येक सदस्यको जो पेन नम्बर छ त्यो पेन नम्बर वालाको मात्रै नाम लगाएर बैठक भत्ता हामीहरूले त्यो 1% हुन्छ, पेन नम्बर हुनेको चाहिँ 1% मात्रै तिर्नुपर्छ।
हो। यो कुरा तपाईँहरू सबै यो कुरा त उपभोक्तालाई बुझाउनु पर्यो नि त।
त्यसरी यही संस्थालाई नै जोगाएको हो भाइ हामीहरूले, होइन?
उपभोक्तालाई साँच्चै सोध्नुहोस् त, उपभोक्तालाई कति आयो कति गयो थाहै छैन। थाहा छ त?
किन छैन?
थाहा छ सबैलाई?
2,49,985 रुपियाँ आए हिजो अस्ति विस्तारित बेलामा सम्पूर्ण हामीहरूले। अब आज हामी यो यस यहाँ हाम्रो साधारण सभा पनि हो, 21औं साधारण सभा। अघि हाम्रो प्रेम मामाले अलिअलि समितिको संयोजक यहीँ हुनुहुन्छ, सदस्यज्यूहरू यहीँ हुनुहुन्छ। यहाँको कार्यक्रम अस्ति विस्तारित बेलामा यथार्थ सबै जानकारी गरायौँ। यो अहिले हाम्रो चाहिँ प्रतिवेदन, म यो प्रतिवेदन चाहिँ हामीहरूले एकछिन
शीर्षकबाट मोटामोटी त भन्नु पर्यो नि। तपाईँको अडिटरले दिएको रिपोर्ट त, अडिटरले दिएको रिपोर्ट त चित्त बुझ्दो छैन र यो अडिटरको त चित्त बुझ्दो हुँदैन पनि।
त्यसमा छ होइन, यहाँ मोटामोटी आयो त तपाईँको साल चिरान बेचेको आयो यहाँ 674 किबी होइन, 674 किबीमा 16,86,825 रुपियाँ त्यहाँ आयो।
तर हाम्रो
हेर्नु, त्यहाँबाट कुकाट चिरान बेचियो 229 किबी, त्यहाँबाट कुकाट गोलिया बेचियो 241 किबी, दाउरा बेचियो 1,51,000को, सालका बल्ला बल्ली बेचियो 3 लाख आम्दानी आयो।
ठिकै छ। आयोलाई मोटामोटी भनिदिनुहोस्, 53 लाख कति आएको छ होइन?
त्यो अर्को प्रतिवेदनमा छ।
53,56,000 छ होइन? अब व्ययको शीर्षकमा भनिदिनुहोस् कि तपाईँले यहाँबाट योबाट चाहिँ त्यत्रो सहयोग कसलाई गरियो त?
त्यहाँ हो, त्यो प्रतिवेदनमा हेर्नु न सर।
विद्यालय र मन्दिर होइन, विद्यालय मन्दिरलाई सहयोग गरियो भनेर शीर्षकमा 1 लाख छुट्याइएको छ तपाईँको अडिटरमा, तर यहाँभित्र त 3 लाख जति छ होइन?
होइन, यो अडिटरमा चाहिँ एक लाख यस्तो हुन्छ नि त भाइ,
हो त्यो मान्यौँ हामीले, तर सचिवले त बुझाउनु सक्नु पर्यो कि यो विद्यालयलाई यति यति दियो भनेर त्यो सुनाउनु पर्यो नि। तपाईँको ब्याज त सुनाउनु पर्यो नि त। औषधिमा कसले पायो?
सबै एक त्यो पहिलेको प्रतिवेदनमा, त्यो दिल्ली सरसँग पहिलेको प्रतिवेदन छ, त्यो खर्चमा हेर्नु त कुन कुन विद्यालयलाई त्यहाँ पैसा गयो, कुन कुन
यहाँ छैन।
अलिकति उठेँ ल, म अलिक ढिलो पनि आएँ।
मन्दिरलाई गयो।
यो प्रतिवेदन अहिले पढेर सुनाइ कि सुनाइन्न?
सुनाइयो, सुनाइयो,
सुनाइयो, त्यो ठिकै सुनाएको अहिले आज।
सुनाएको अस्ति विस्तारित बेलामा पनि सुनाइयो, आज पनि सुनाइयो। ल त्यो भाइको कुरा गरौँ। यहाँ म एक अलिकति भुल्ने छु, हाम्रो यहाँ पूर्व अध्यक्ष भगीश्वर मेनाङ्गोज्यू अलिक ढिलो ढिलो आउनुभयो, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गर्दै उहाँलाई प्याज र खदा वितरण गरिदिनु हुन म अनुरोध गर्दछु।
शङ्का लागेको विषयमा चाहिँ प्रश्न गरौँ न। यसरी
यो बिस्तारी भेलाले चाहिँ अस्ति पास गरे, त्यसरी नै अब कस्तो के हो, सबै उपभोक्ताको चित्त चाहिँ बुझ्नुपर्छ।